स्वागत छ तपाईहरुलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई बीबीएस को लागि कुन कुन कलेज सबभन्दा राम्रो हुन सक्छ हाम्रो देश नेपालमा, त्यसको बारेमा जानकारी दिनेछु। साथसाथै त्यसको लोकेसन कहाँ छ, कुन ठाउँमा छ, त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यस्तै एजुकेसनल र मोटिभेसनल भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला।
सबभन्दा पहिला म तपाईहरुलाई बीबीएस को बारेमा केही जानकारी दिन चाहन्छु। BBS, which stand for Bachelor of Business Studies, TU University, Mid Western University र फार वेस्टर्न युनिभर्सिटी हाम्रो देश नेपालमा बीबीएस को प्रोग्राम अफर गर्दै आइरहेको छ। बीबीएस 4 वर्षको कोर्स हो। पहिला 3 वर्षको कोर्स थियो, अहिले 4 वर्षको कोर्स बनाइएको हो। यो बीबीएसमा तपाईलाई 20 वटा पेपरको इक्जाम दिनुपर्ने हुन्छ। हरेक वर्ष 5 वटा पेपरको इक्जाम दिनुपर्ने हुन्छ। 4 वर्षमा 20 वटा पेपरको इक्जाम दिनुपर्ने हुन्छ। हरेक पेपर 100 मार्कको हुन्छ। यदि तपाईँ बीबीएस पढ्न चाहनुहुन्छ भने तपाईले प्लस 2 म्यानेजमेन्टबाट पढेको हुनुपर्छ या तपाईँ साइन्स लिएर, आर्ट्स लिएर पढ्नु भएको छ भने तपाईले इकोनोमिक्स र म्याथमेटिक्स क्लास 11 र 12 मा पढेको हुनुपर्छ। तपाईको मिनिमम ग्रेड D+ हुनुपर्छ हरेक सब्जेक्टमा। D+ हरेक सब्जेक्टमा तपाईको मिनिमम ग्रेड हुनुपर्छ। त्यसपछि तपाई बीबीएस को लागि इलिजिबल हुन सक्नुहुन्छ। बीबीएस को लागि विगत लामो समयदेखि गुणस्तरीय एजुकेसन दिँदै आइरहेका कलेजहरूका नाम यस प्रकार छन्। डीएभी बिजनेस स्कुल जुन ललितपुरमा छ, नेपाल मेगा कलेज जुन काठमाडौँमा छ, कलेज अफ एप्लाइड बिजनेस जुन काठमाडौँमा छ, थेम्स इन्टरनेसनल कलेज जुन काठमाडौँमा छ, दिव्य ज्ञान कलेज जुन काठमाडौँमा छ, नेपाल कमर्स क्याम्पस जुन काठमाडौँमा छ, किस्ट कलेज जुन काठमाडौँमा छ, ब्रिलियन्ट मल्टिपल क्याम्पस जुन काठमाडौँमा छ, Asian College of Higher Studies जुन काठमाडौँमा छ, एक्टिभ एकाडेमी कलेज जुन काठमाडौँमा छ, प्रेमियर कलेज जुन काठमाडौँमा छ, प्राइम कलेज जुन काठमाडौँमा छ, बृहस्पति कलेज जुन काठमाडौँमा छ, शङ्करदेव क्याम्पस जुन काठमाडौँमा छ, गोल्डेन गेट इन्टरनेसनल कलेज जुन काठमाडौँमा छ, सरस्वती मल्टिपल क्याम्पस जुन काठमाडौँमा छ, बालकुमारी कलेज जुन भरतपुरमा छ, सेन्ट जेभियर कलेज जुन ललितपुरमा छ, पाटन मल्टिपल क्याम्पस जुन ललितपुरमा छ, काठमाडौँ मोडल कलेज जुन काठमाडौँमा छ, ग्लोबल कलेज अफ म्यानेजमेन्ट जुन काठमाडौँमा छ, कलेज अफ बिजनेस म्यानेजमेन्ट जुन काठमाडौँमा छ, काठमाडौँ क्याम्पस जुन काठमाडौँमा छ, पिपुल्स क्याम्पस जुन काठमाडौँमा छ। हाम्रो देश नेपालमा त्रिभुवन युनिभर्सिटी, मिड वेस्टर्न युनिभर्सिटी र फार वेस्टर्न युनिभर्सिटी अन्तर्गत डिफ्रेन्ट कलेजले बीबीएस को प्रोग्राम अफर गर्दै आइरहेको छ। तपाईको जहाँ प्लान छ, जहाँ इन्ट्रेस्ट छ, त्यही कलेजमा पढ्नुहोला। जहिले पनि कलेजको फ्यासिलिटी हेरेर, सर्भिस हेरेर र कलेजको इन्भाइरोमेन्ट कस्तो छ त्यो पनि हेर्नुहोला। त्यहाँ त्यसपछि नाम लेखाउनु होला। त्यो कलेजको फ्याकल्टीहरू कस्तो छ, एजुकेसन कस्तो छ, एजुकेसन गुणस्तरीय छ कि छैन, पुरानो रिजल्टहरू हेर्नु, पुरानो डाटाहरू हेर्नु कलेजको, त्यसपछि तपाईँ नाम लेखाउनु होला। किनभने टप गर्नको लागि टपै कलेजमा जानु पर्दैन, राम्रो ऱ्याङ्क ल्याउनको लागि राम्रै कलेजमा जानु पर्दैन। तपाईँ जहाँबाट पनि, जुन कलेजबाट पनि तपाईँ एउटा ऱ्याङ्क ल्याउन सक्नुहुन्छ, टप गर्न सक्नुहुन्छ। सो तपाईँको जहाँ प्लान छ, जहाँ इन्ट्रेस्ट छ, तपाईँको जहाँ खुसी लाग्छ त्यही कलेजमा पढ्नु होला जहिले पनि। यो छैन कि टपै कलेजमा जानुपर्छ, काठमाडौँ नै जानुपर्छ, ललितपुर नै जानुपर्छ, पोखरै जानुपर्छ, त्यो पनि छैन। तपाईँको गाउँमा तपाईँको इन्ट्रेस्ट छ भने तपाईँ आफ्नै गाउँबाट नै, आफ्नै सहरबाट नै पढेर तपाईँ टप गर्न सक्नुहुन्छ। तर तपाईँमा एउटा डेडिकेसन हुनुपर्छ, मोटिभेसन हुनुपर्छ, पढ्ने एउटा मोटिभेसन हुनुपर्छ। मोटिभेसन बनाएर पढ्नुभयो भने तपाईँ जहाँबाट पनि, जुन ठाउँबाट पनि टप गर्न सक्नुहुन्छ, राम्रो ऱ्याङ्क ल्याउन सक्नुहुन्छ, राम्रो मार्क ल्याउन सक्नुहुन्छ र एउटा राम्रो पोजिसनमा जान सक्नुहुन्छ। यदि साँच्चीकै यो भिडियो तपाईँलाई मन परेको छ र इन्फर्मेटिभ लागेको छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोमा लाइक र कमेन्ट गर्न नबिर्सनु होला र बेल आइकनको बटन पनि दबाइदिनु होला।